बिहे गर्ने भने घरमा चाहिँ अब कुरा गर्नुभएको थियो।
हेलो हजुर,
अनि चाहिँ उसले चाहिँ भगाएर लिएर आएको म के भन्नु, ल्याएपछि अब के भन्ने,
नमस्कार मेरो भाइ, नमस्कार। के छ खबर? म काठमाडौँतिर छु, तपाईँ नि?
यसो हेर्दा हामीलाई त्यस्तो जस्तो लाग्थेन, विश्वासै नलागेको थियो मलाई।
म काठमाडौँतिर छु, तपाईँ नि भाइ? ए
मभन्दा 2 वर्ष
त्यो तिजमा जानुभएको हो?
2 वर्ष ठुलो हो ऊ र म 2 वर्ष फरक। म 57 साले, ऊ 55।
अनि भोलि फर्किनुहुन्छ?
भाउजू सानै हुनुहुन्छ।
अब तपाईँको के निर्णय भयो यो असारमा जाने बद्री केदार?
हजुर, सानो मभन्दा पनि सानो हुनुपर्ने, हाइटमा नि उमेरमा नि, उमेरमा नि सानै हो।
यसले यो खान खोजिरहेछ,
हजुर।
यसले यो खान खोजिरहेछ कि तलको चाउचाउ।
ए हो,
बद्री केदार क्या, बद्री केदार।
तपाईँ पल्तिर गएर बसिँदा पनि हुन्छ।
हस्।
हजुर।
मान्छे चिन्ने डर होला।
आउँछ क्या।
बुवाले चाहिँ भिडियो बनाउनु भयो, भिडियो बनाउनु भयो।
हजुर। खास बेटर चाहिँ भदौमा हो कि असारमा हो? हजुर।
चार्जर
हो।
फेरि जुत्ता खोलिसक्यो। जुत्ता त लिक हुन्छ नि, लाउन जान्दैन त, सबै लाउँछ भने टाइट जुत्ता छ भने लाउनु कि झारा बिस्तारै।
अँ।
त्यो त उसलाई यत्रो ठुलो भयो, मैले नापै खुवाइदिनु हुन्छ नि, सबै आफै गर्दिनँ,
सुन्नु न, तिहार तिजको एक दुई दिन अगाडितिर जाँदाखेरि त सोह्र श्राद्ध, टक्क श्राद्ध गर्न मिल्छ, त्यतिखेर जाँदा त राम्रो।
म गर्न जानेर नजानेको।
त्यही त, अनि बस्नलाई यता त्यता असुविधा त हुँदैन होला नि त गाडी धेरै भएको कारणले। त्यही त, मैले मान्छेहरूलाई, प्रायः मान्छेहरूलाई चाहिँ मेरो एकजना बुवाहरूको तिनीहरूले चाहिँ ठ्याक्क सोह्र श्राद्ध लाग्दाखेरि श्राद्ध, अब श्राद्ध गर्ने ठाउँहरूमा सोह्र श्राद्ध माने श्राद्ध गर्नु पाए केही मनलाई एउटा कुरोको यसो मनलाई केही शान्ति भनौँ न, त्यो त्यस्तो हुन्थ्यो के होला भन्नुभएको थियो।
हामीलाई सानै उमेरदेखि सानै उमेरमा मासु कुराको टेन्सन उयो गर्दै नै हो कि कसैले कि दिँदा भन्ने कुरा।
अनि म त्यही भएर भाइलाई सोधेको कि बाबु। के तिज अगाडि नै हिँड्नुपर्छ? तिज अगाडि नै हिँड्नुपर्छ हामी?